हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको विभिन्न सङ्घ संस्थाहरूको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँगै जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट छोडेर जानुहोला। र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छु साथीहरू। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? अप्सनमा रहेको छ 6.08%, 6.19%, 6.38%, 6.58% भनेको छ साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 6.08% रहेको छ। त्यसै गरी तराईमा कुल जनसङ्ख्या चाहिँ 1,56,34,006 जना रहेको छ र यसको प्रतिशत चाहिँ 53.61% रहेको छ। त्यसै गरी पहाडमा कुल जनसङ्ख्या 1,17,57,624 जना रहेको छ। यसको प्रतिशत चाहिँ 40.31% रहेको छ। त्यसै गरी हिमालमा कुल जनसङ्ख्या चाहिँ 17,72,948 जना रहेको छ भने यसको प्रतिशत चाहिँ 6.08% रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो त? अप्सनमा रहेको छ बागमती प्रदेश, कोशी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश भनेको छ साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, लुम्बिनी प्रदेश। त्यसै गरी लुम्बिनी प्रदेशको औसत आयु चाहिँ 69.5 वर्ष रहेको छ। त्यसै गरी कर्णाली प्रदेशको चाहिँ 72.5 वर्ष रहेको छ। यो चाहिँ सबैभन्दा बढी औसत आयु भएको चाहिँ प्रदेश हो कर्णाली प्रदेश। त्यसै गरी मधेस प्रदेश रहेको छ। मधेस प्रदेशको चाहिँ औसत आयु रहेको छ 71.8 वर्ष रहेको छ। त्यसै गरी कोशी प्रदेशको रहेको छ। कोशी प्रदेशको चाहिँ औसत आयु कति रहेको छ? 70.4 वर्ष रहेको छ। त्यसै गरी नेपालीको औसत आयु चाहिँ 71.3 वर्ष रहेको छ। अनि चाहिँ पुरुषको औसत आयु चाहिँ 68.2 वर्ष रहेको छ। त्यसै गरी महिलाको औसत आयु चाहिँ 73.8 वर्ष रहेको छ है त साथीहरू। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ भनेको छ प्रश्नले। अप्सनमा रहेको छ 7 जना प्रति वर्ग किलोमिटर भनेको छ, 3 जना प्रति वर्ग किलोमिटर भनेको छ, 9 जना प्रति वर्ग किलोमिटर भनेको छ, त्यसै गरी 8 जना प्रति वर्ग किलोमिटर भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसै गरी नेपालको जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा धेरै जनघनत्व भएको चाहिँ काठमाडौँ हो। यसको चाहिँ 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ है त साथीहरू। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बी नेपालमा कति रहेका छन् त? अप्सनमा रहेको छ 4.32%, 6.19%, 1.76%, त्यसै गरी 5.18% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 1.76% रहेको छ। त्यसै गरी राष्ट्रिय जनगणना 2078 को धर्म अवस्था चाहिँ हेरौँ यहाँनिर, हिन्दू धर्म चाहिँ कति रहेको छ त? 81.19% रहेको छ। त्यसै गरी किराँत धर्म चाहिँ 3.17% रहेको छ। त्यसै गरी बौद्ध धर्मको चाहिँ 8.21% रहेको छ। त्यसै गरी क्रिस्चियन धर्मको चाहिँ 1.76% रहेको छ। त्यसै गरी इस्लाम धर्मको चाहिँ 5.09% रहेको छ। त्यसै गरी प्रकृति धर्मको चाहिँ 0.35% रहेको छ साथीहरू है त। प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ त? अप्सनमा रहेको छ साथीहरू 83.6%, त्यसै गरी 69.45%, त्यसै गरी 82.1%, त्यसै गरी 63.5% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, 63.5% रहेको छ। त्यसै गरी देशको 5 वर्ष वा सोभन्दा बढी उमेरको कुल जनसङ्ख्या साक्षरता दर कति छ त? 76.2% रहेको छ। पुरुषको साक्षरता दर कति रहेको छ? 83.6% रहेको छ भने त्यसै गरी महिलाको साक्षरता दर चाहिँ 69.4% रहेको छ। त्यसै गरी सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश कुन हो त? बागमती प्रदेश हो। यसको चाहिँ 82.1% रहेको छ। त्यसै गरी सबैभन्दा कम साक्षरता रहेको प्रदेश कुन हो त? मधेस प्रदेश हो। यसको चाहिँ 63.5% रहेको छ। त्यसै गरी सबैभन्दा बढी साक्षरता दर रहेको जिल्ला कुन हो त? काठमाडौँ हो। त्यसै गरी सबैभन्दा कम साक्षरता दर रहेको जिल्ला चाहिँ कुन हो? रौतहट हो त साथीहरू। प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार औसतमा परिवारको आकार सबैभन्दा धेरै भएको जिल्ला कुन हो त? अप्सनमा रहेको छ ललितपुर, काठमाडौँ, रौतहट, इलाम भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, रौतहटमा। त्यसै गरी परिवारको आकार औसत सबैभन्दा बढी भएको जिल्ला कुन हो त? रौतहट हो, 5.94 जना रहेको छ। त्यसै गरी परिवारको आकार औसत सबैभन्दा कम भएको जिल्ला कुन हो त? गोर्खा र दोलखा हुन्, 3.49 जना रहेको छ। प्रश्न नम्बर 7 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ त? अप्सनमा हेरौँ, 193 जना प्रति वर्ग किलोमिटर, 197 जना प्रति वर्ग किलोमिटर, 191 जना प्रति वर्ग किलोमिटर, त्यसै गरी 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेकाले हामीसँगै जोडिनु होला है त। प्रश्न नम्बर 8 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो त? अप्सन एमा रहेको छ लुम्बिनी, अप्सन बीमा चाहिँ बागमती, अप्सन सीमा मधेस, त्यसै गरी अप्सन डीमा चाहिँ गण्डकी भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, लुम्बिनी प्रदेश। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार 20,000 भन्दा कम जनसङ्ख्या भएको नगरपालिका कतिवटा रहेका छन् त? अप्सनमा हेरौँ, 15वटा भनेको छ, 14वटा भनेको छ, त्यसै गरी 19वटा भनेको छ, त्यसै गरी 21वटा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 14वटा रहेका छन्। प्रश्न नम्बर 10 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा मातृभाषाको सङ्ख्या कति रहेको छ त? अप्सनमा हेरौँ, 129वटा, 121वटा, 124वटा, 122वटा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 124वटा रहेका छन्। प्रश्न नम्बर 11 रहेको छ साथीहरू, 2078 सालको जनगणना अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ त? अप्सनमा हेरौँ, 43.86%, 41.84%, 42.84%, त्यसै गरी 44.86% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, 44.86% रहेको छ। प्रश्न नम्बर 12 रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार रामेछापपछि जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम भएको नेपाली जिल्ला कुन हो त? अप्सनमा रहेको छ भोजपुर, मनाङ, खोटाङ, मुस्ताङ भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, खोटाङ रहेको छ। प्रश्न नम्बर 13 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म कुन हो त? अप्सनमा हेरौँ, अप्सनमा भनेको छ बहाई भनेको छ, सिख भनेको छ, जैन भनेको छ, बोन भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, बहाई हो। प्रश्न नम्बर 14 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात चाहिँ कति रहेको छ त? अप्सनमा हेरौँ साथीहरू, 95.59 अनुपात, त्यसै गरी 96.16 अनुपात, त्यसै गरी 93.16 अनुपात, त्यसै गरी 94.59 अनुपात भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, 95.59 अनुपात रहेको छ। प्रश्न नम्बर 15 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो त? अप्सनमा हेरौँ है त साथीहरू, अप्सनमा भनेको छ नुराङ भनेको छ, कुसुन्डा भनेको छ, बनकारिया भनेको छ, राउटे भनेको छ साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, कुसुन्डा। प्रश्न नम्बर 16 रहेको छ साथीहरू, हालसम्म नेपालमा कतिवटा राष्ट्रिय जनगणना सम्पन्न भइसकेका छन् त? अप्सनमा हेरौँ, 14वटा, 11वटा, 10वटा, 12वटा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, 12वटा भएका छन् अहिलेसम्म। प्रश्न नम्बर 17 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ त? अप्सनमा हेरौँ, 3.25%, 0.35%, 0.92%, त्यसै गरी 1.82% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 0.92% रहेको छ। प्रश्न नम्बर 18 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइसराई गरेको जनसङ्ख्या प्रतिशत कति रहेको छ त? 35.03% भनेको छ, 33.03% भनेको छ, त्यसै गरी 17.51% भनेको छ, त्यसै गरी 32.03% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, 32.03% रहेको छ। प्रश्न नम्बर 19 रहेको छ साथीहरू, मन्त्री परिषदले कति जातिलाई अल्पसङ्ख्यक जातिमा सूचीकृत गरेको छ त? अप्सनमा हेरौँ, 109 जाति, 112 जाति, 115 जाति, 128 जाति भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 115 जातिलाई चाहिँ अल्पसङ्ख्यक जातिमा चाहिँ सूचीकृत गरेको छ। प्रश्न नम्बर 20 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा आदिवासी जनजाति कति रहेका छन् त? अप्सनमा हेरौँ, 34.87%, त्यसै गरी 35.77%, त्यसै गरी 34.13%, त्यसै गरी 35.03% रहेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, 34.87% रहेको छ। प्रश्न नम्बर 21 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सीमान्तकृत समूह वा आदिवासी जनजाति कति रहेका छन् त? अप्सनमा हेरौँ, 13.94% भनेको छ, त्यसै गरी 14.04% भनेको छ, त्यसै गरी 36.03% भनेको छ, त्यसै गरी 33.03% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, 13.94% रहेको छ। प्रश्न नम्बर 22 रहेको छ साथीहरू, राणा थारू जातिलाई जनजातिमा राख्ने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो त?
अप्सनमा हेरौँ, 2078 जेठ 5 गते, 2079 जेठ 5 गते, 2076 माघ 20 गते, त्यसै गरी 2075 माघ 20 गते भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 2076 माघ 20 गते। प्रश्न नम्बर 23मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार काठ दाउराबाट खाना बनाउन जनसङ्ख्या कति रहेको छ त? अप्सनमा हेरौँ, 51%, 54%, 59%, त्यसै गरी 55% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, 51% रहेको छ। प्रश्न नम्बर 24मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार प्रदेशगत रूपमा जनसङ्ख्या वितरण हेर्दा सबैभन्दा धेरै भएको बागमतीमा कति जनसङ्ख्या रहेको छ त? अप्सनमा हेरौँ, करिब 20%, करिब 21%, करिब 28%, करिब 25% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, करिब 21% जति रहेको थियो। प्रश्न नम्बर 25मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेका छन् त? अप्सनमा हेरौँ, 54.2%, 46.8%, त्यसै गरी 48.31%, त्यसै गरी 52.34% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, 54.2% रहेको छ। प्रश्न नम्बर 26मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बालबालिकाको जन्मदर्ता गर्ने जनसङ्ख्या कति रहेको छ त? अप्सनमा रहेको छ 51%, 74%, 77%, 79% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 74% रहेको छ। प्रश्न नम्बर 27मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ त? अप्सनमा हेरौँ, 76.94%, 79.94%, त्यसै गरी 72.94%, त्यसै गरी 75.94% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 72.94% रहेको छ। प्रश्न नम्बर 28मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँपछि सबैभन्दा धेरै जनसङ्ख्या कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेको छ साथीहरू रूपन्देही, भक्तपुर, ललितपुर, मोरङ भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, मोरङमा रहेको छ। प्रश्न नम्बर 29मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकाका जिल्लापछि सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो त? अप्सनमा रहेको छ रूपन्देही अनि भक्तपुर, त्यसै गरी सुनसरी, त्यसै गरी मोरङ भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, रूपन्देहीमा रहेको छ। आजको भिडियोको अन्तिम प्रश्न 30मा रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार मनाङ र मुस्ताङपछि सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो त? अप्सनमा रहेको छ मुगु, डोल्पा, हुम्ला, जुम्ला भनेको छ साथीहरू। यसको हाम्रो सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, डोल्पा रहेको छ।